Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 5C, exercise 2.3, polynomials chapter, unit 2, Vedant Excel in optional mathematics class 10. The question is here, C को क्वेसनमा है अलिकति प्रिन्ट मिस्टेक छ। यहाँ के हुन्छ, what is a zero polynomial equation हुन्छ है, तर किताबमा के लेखेको छ, what is a polynomial equation दिएको छ। त म यसलाई जिरो लेखेर गर्छु र पछि जुन छ नि क्वेसन जुन मिस्टेक छ, प्रिन्ट मिस्टेक, त्यसलाई म what is a polynomial इक्वेसनको पनि डेफिनेसन तल लेखिदिन्छु। ल पहिला यो हेर्नुहोस्, what is a zero polynomial भन्नाले के बुझिन्छ त? द है जिरो पोलिनोमियल भनेको the CONSTANT, the constant polynomial, okay, the constant polynomial p of x is equal to 0 लेख्नुहोस् या f of x है is equal to 0। The constant polynomial f of x is equal to 0 whose coefficients are equal to 0, equal to 0 है। The constant polynomial f of x is equal to 0 whose coefficients are equal to 0 is called zero polynomial है, is called, कस्तो यो क्यामेरामा आइरहेछ नि, is called a zero polynomial, a zero polynomial equation, okay. यसको डेफिनेसन हैन, साथसँगै एउटा पोइन्ट म लेखिदिन्छु है। यो तपाईले यतिसम्म लेख्दा पनि हुन्छ, हैन भने यति लेखेर म एउटा इक्जाम्पल लेख्छु र तल म है त्यो तल म नोटमा लेखिदिन्छु ल यसको पोइन्टमा। Example EXAMPL example, if f of x is equal to 0 x cube plus yeah minus है 0 x square plus 0 x plus 0 is equal to 0 है, then the equation is, यो इक्वेसनलाई के लेख्न सकिन्छ, f of x is equal to simply है, f of x is simply यो सबै 0 छ, 0 0 0 भनेको 0 हुन्छ ल। F of x यो पुरै 0 है, f of x भनेको 0। यो सबै हेर्नुहोस् त, यो त पोलिनोमियल छ, यो 0, कोएफिसिएन्ट यसमा 0 छ है, कोएफिसिएन्ट 0 छ, 0 भनेको सबैलाई सल्भ गऱ्यो भने 0 आउँछ कि आउँदैन, अर्थात् f है, f of x is equal 0 आयो ल यहाँ। देयरफोर है f of x is equal to 0 is an example of a zero polynomial, of a zero polynomial equation। ल के छ भने यसको म एक्स्ट्रा पोइन्ट है, यसमा के हुन्छ नोट है, म यहाँ लेखिदिन्छु नोट। ल नोटमा लेखिदिन्छु, चाहनुहुन्छ भने यो नोटलाई तपाईले यहाँ पनि कन्टिन्यू गर्न सक्नुहुन्छ है। ल a zero polynomial is a polynomial where every term, where every terms जति पनि terms where every terms is zero है। यो पनि एउटा डेफिनेसन हो, डेफिनेसनमा को रूपमा लेख्न सक्नुहुन्छ, यहाँबाट थाहा पाउनुहुन्छ नि है। Where every terms is zero, यो पनि जिरो, पुरै जिरो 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 सबै जिरो हुन्छ है। Is a polynomial where every terms is zero, सबै टर्म्स जिरो हुन्छ, त्यही भएर त f of x equal zero आएको है। त यो क्लियर छ यति कुरा है, पुरै कन्सेप्ट हो यसमा। र कुरा रह्यो अब किताबको, किताबमा जुन क्वेसन जुन प्रिन्ट मिस्टेक छ त्यसको एन्सर कसरी लेख्ने त? जुन प्रिन्ट मिस्टेक छ मान्नु कि है, त्यसको एन्सर चाहियो हामीलाई, कसरी लेख्ने? म अलिकति यता क्वेसन लेखिदिन्छु ल। किताबमा क्वेसन के छ भने 5 को सी नम्बरमा क्वेसन के छ किताबमा, what is a polynomial equation छ। What is a polynomial equation? ल उसले दिनुपर्ने थियो what is a zero polynomial है, तर प्रिन्ट मिस्टेकले what is a polynomial equation दिएको छ। त भन्नुको मतलब यो पनि एउटा क्वेसन हो, what is a polynomial equation पनि एउटा क्वेसन हो है। मान्नु कि अब यो क्वेसन यदि छ भने के गर्ने त है। ल त अब यसको एन्सर हामीले यो लेख्नुपर्छ। एक्जाममा जे दिएको छ त्यसको एन्सर नै दिनुहोस् है, प्रिन्ट मिस्टेक भए पनि त्यसको एन्सर दिनुहोस्, होइन भने यहाँ जस्तै के गर्नुहोस्, एक्सपेक्टेड क्वेसन होइन को एन्सर जस्तै मैले यतातिर लेखेको छु what is a zero polynomial, त्यसको पनि डेफिनेसन दिनुहोस् र what is a polynomial दुवैको दिइहाल्नुहोस्। ल मार्क अलि कट्ने चान्स हुँदैन। अब म यसको डेफिनेसन लेख्छु ल। जस्तै कि what is a polynomial equation भनेर सोध्यो भने लेख्नुहोस् यहाँ a polynomial equation is a math sentence, math sentence है, म्याथमा सेन्टेन्स है, इक्वेसन जस्तै हो। यस म्याथ सेन्टेन्स वेयर, क्यामेरामा क्वालिटी छ कि छैन हो, ब्लर देखिन्छ होला कोही बेला। Where a sum of powers, where a sum of powers of a variable है रेज्ड, कमा दिए पनि हुन्छ, दिँदा झन् राम्रो है, raised to a whole number, raised to whole number, raised to whole number, raised to whole number है, अनि कमा दिएर is set equal to 0 है। अनि जरुरी छैन यही डेफिनेसन लेख्नुपर्छ, विभिन्न तरिकाको है डेफिनेसन हुन्छ है, तर हामीले यस्तो डेफिनेसन लेख्ने जसबाट सबै कुरा स्पष्ट होस्। यो मलाई सबभन्दा बेस्ट है यसमा लाग्छ है, किनभने यसले पुरै जुन पोलिनोमियलको इक्वेसनको जुन कन्सेप्ट छ सबै कुरा यसमा समेटेको छ है, यसमा यो क्वेसन होइन यो सल्युसनमा है। तपाईँले ध्यान यसलाई एक्सप्लेन गरिदिन्छु र यसको पुरै समेटेको छ। जस्तै कि इक्जाम्पल म लेखिदिन्छु, इक्जाम्पल म के को लेख्छु त यो पोलिनोमियल इक्वेसनको इक्जाम्पलमा जस्तै कि 2x square plus 3x अनि माइनस 5 is equal to मैले 0 लेखिदिएँ ल। यो जस्तै कि पोलिनोमियल इक्वेसन हो। अब यसले के भनेको छ, a polynomial equation is a math sentence, यो एउटा सेन्टेन्स हो। यो के हो इक्वेसन, यो इक्वेसन भनेको के हो, सेन्टेन्स हो। 2x square plus 3x minus 5 के हो, सेन्टेन्स हो। Where a sum of the power of variable, sum of the power of variables, हेर्नुहोस् त पावर अफ भेरिएबल्स भनेको के छ यहाँ, यो एक्स त भेरिएबल हो, यसको पावर है। Where a sum of power of variables, यसको एक्सको पावर 2 छ, एक्सको पावर 1 छ, एक्सको पावर यहाँ 0 छ। त सम अफ पावर, यो पनि पावर, यसको पनि पावर, यसको पनि power, sum of variable, sorry sum of power भयो कि भएन, सम अफ पावर, यो पावरको प्लस यो पावरको प्लस यहाँ एक्सको पावर 0 छ, यो पनि पावर है of variable raise to whole number. Whole number भनेको के हो, यो 2 यहाँ 1 यहाँ 0, होल नम्बर हुनुपर्छ है, होल नम्बर यहाँ हुनुपर्छ ल। जस्तै नेगेटिभ नम्बर हुनु भएन, जस्तै -2 भयो भने यो तल आइहाल्छ, x to the power -2 भयो भने के लेखिन्छ, 1 बाई एक्सको पावर प्लस 2 हुन्छ। त्यही भएर यहाँ होल नम्बर भनेको छ है। Is set equal to 0, यो सबै सेन्टेन्स जब लेखिन्छ नि इक्वेसन, यसलाई सेट टु 0, जिरोमा सेट गर्नुलाई के भन्छ, पोलिनोमियल इक्वेसन भनिन्छ। ओके, यति यो सेन्टेन्स है, यति तपाईलाई यस्तो यस्तो डेफिनेसनहरू है मेरो युट्युब च्यानलमा पाउनुहुन्छ है कि पुरै ग्रामेटिकली करेक्ट हुन्छ। म सबै कुरामा ध्यान दिन्छु, ग्रामेटिकली कामा सामा सब कुरामा ध्यान दिन्छु म है। त्यही भएर ढुक्क साथ लेख्नुहोस् यो सेन्टेन्स है। हुन त यो क्वेसन किताबमा उसले नसोध्नु पर्ने थियो यो क्वेसन नम्बरमा, तर पनि यो च्याप्टर पोलिनोमियल इक्वेसन छ त भने विद्यार्थीलाई थाहा हुनुपर्छ कि पोलिनोमियल इक्वेसन भनेको के हो त है। हामीले यो यति कुरा जानिराख्नुपर्छ ल कि पोलिनोमियल इक्वेसन भनेको के हो। एउटा म्याथमेटिकल सेन्टेन्स हो जहाँ भेरिएबलको पावरको सम हुन्छ है, र पावर के हुनुपर्छ, होल नम्बर हुनुपर्छ। र त्यो सबै सेन्टेन्सलाई के गर्ने त इक्वल जिरो है, जिरो है, is set equal to zero, जिरोसँग equal गरिदिनुहोस्। ओके, भिडियो 10 मिनटको भयो एउटा क्वेसनको लागि है, तर पनि कन्सेप्ट क्लियर हो, त्यही भएर ढुक्क भएर लेख्नुहोस् है। किनभने मेरो युट्युब च्यानलमा कुनै कुनै भिडियो डिटेलमा बनाइदिन्छु। डिटेलमा बनाउने मेरो तात्पर्य त हुँदैन, किनभने मेरो मेन मोटिभ हो क्लास 10 को बुक सकाएर क्वेसन ब्याङ्कको सल्युसन्स गर्न। त्यही भएर कुनै कुनैमा डिटेल भइहाल्छ। धेरै विद्यार्थीहरूलाई डिटेल भिडियो मन पर्दैन, तर पनि गर्ने के है, कन्सेप्ट भयो भने झन् राम्रो हुन्छ। ल, जय महादेव, जय शम्भुनाथ। र प्रत्येक भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक, इन्स्टाग्राम, टिकटक आइडी हुन्छ, फलो गरिहाल्नुहोस्। किनभने तपाईहरूलाई कतै होम ट्युसन है गर्नु पर्दैन। मेरो युट्युब च्यानल हेरेपछि स्कुलमा पढेको या नपढेको विद्यार्थीहरूले पनि है होमवर्क सजिलै गर्न सक्छ। यदि राम्ररी सुरुदेखि भिडियो यदि होइन एक्सर्साइज स्टार्टिङदेखि यदि गर्नुहुन्छ भने सबै कुरा बुझ्नुहुन्छ ल। अनि के कस्तो तपाईँहरूलाई है हेल्पफुल भइरहेको छ यो र योपालि होइन एसईईमा तपाईँलाई कतिको कन्फिडेन्स छ है, सबै कुराहरू कमेन्ट गर्नुहोला। आफ्नो स्कुलको नाम कमेन्ट गर्नुहोला, कुन जिल्लामा छ, सबै कुरा केही न केही कमेन्ट अवश्य गर्नुहोस् ल। प्रत्येक भिडियोमा कमेन्ट र लाइक गर्नुहोस्। र मेरो यो www.bimalsirji.blogspot.com यो वेबसाइट हो। यो वेबसाइटमा एसईईमा सोध्ने क्वेसनहरूको डिस्कसन हुन्छ। र अब जसले एसएलसी है एसईई पास गरिसक्नु है, जसको कन्फिडेन्स पास हुनुहुन्छ, उहाँलाई पनि यो युट्युब च्यानल काम लाग्न सक्छ। किनभने मेरो युट्युब च्यानलमा क्लास 12सम्मको म्याथमेटिक्स सल्युसन छ है। भयो भने म 12को पनि फ्युचरमा राख्न सक्छु, 11 12को। ल, एजुकेसनसँग रिलेटेड भिडियोहरूलाई सेयर गरिदिनुहोस्। ल, जय महादेव, जय शम्भुनाथ।